नमस्कार, म अर्जुन ज्ञवाली। मैले पहिलेदेखि भन्दै आएको थिएँ, भारतीयहरूको नेपालको सन्दर्भमा उनीहरूको दोहोरो चरित्र छ। यो पछिल्लो निर्वाचन परिणामपछि मैले प्राप्त गरेको एउटा सूचना अनुसार विशेष त अहिले आरएसएस यहाँ बदनाम भइसकेपछि आरएसएस विङसँगै जोडिएकाहरू, जस्तो भारतमा के भन्दा शिवसेना इन्दिरा गान्धीले गठन गराएको हो, जस्तो यो बाल ठाकरेको शिवसेना जसको केन्द्र, जस्तो आरएसएसको केन्द्र जस्तो नागपुर हो, त्यस्तै तपाईँको चाहिँ के भन्दा बाल ठाकरे ले नेतृत्व गरेको, विगतमा बाल ठाकरेले नेतृत्व गरेको शिवसेनाको केन्द्र मुम्बई हो, बम्बई हो। त्यस्तै जस्तो विश्व हिन्दू परिषददेखि लिएर जस्तो जनसङ्घदेखि लिएर यस प्रकारका धेरै सङ्गठनहरू भारतमा छन्। अब अहिले विशेष त नेपालमा राष्ट्रिय स्वयंसेवक सङ्घ अर्थात् आरएसएसको बदनामी पछि यस प्रकारका सङ्गठनसँग जोडिएकाहरू यहाँ अहिले क्रियाशील छन् र उनीहरूले अहिले के भन्न थालेका छन् भने नेपालमा अब कम्युनिस्टको र राज संस्थाको एजेन्डा चाहिँ सकियो हैन। उनीहरूले त्यसरी त्यो कोणबाट उनीहरूले यहाँ व्याख्या गर्न थालेका छन् र उनीहरूको मिसन भनेको कङ्ग्रेसलाई आरएसएसकरण गर्ने अर्थात् बिजेपीकरण गर्ने हो। अबको तपाईँको इन्डियनहरूको मिसन भनेको उनीहरू यसको निमित्त सम्भवतः अब यो अहिले हुन त यो प्रक्रिया त उनीहरूले पहिलेदेखि कङ्ग्रेसको बिजेपीकरण या आरएसएसकरणको कोसिस उनीहरूले गरेका थिए। जस्तो चाहे तपाईँको के भन्दाखेरि आरजु राणाको विजय चौथाइवालेको राखी कूटनीतिको होस् अथवा डाक्टर शेखर कोइरालादेखि शशाङ्क कोइरालाहरूको आदित्यनाथदेखि लिएर तपाईँको के भन्दा आरएसएससँगको सम्बन्ध होस्, त उनीहरू जस्तो उनीहरू कहाँनिर उनीहरूको के थियो भन्दा जस्तो राजाको नाम लिए जस्तो गर्ने र राजालाई बिजेपीसँग जोडेर बदनाम गराउने, फेरि राजालाई बिजेपीसँग जोडेर बदनाम गराउनलाई चिनिया आवरणको पश्चिमा पनि त्यत्तिकै छ, जस्तो मदन रेग्मी मार्काहरू होइन, उनीहरू यहाँ तपाईँको के भन्दा धर्मको एजेन्डा र राजाको एजेन्डा उठ्ने बित्तिकै त्यसलाई दक्षिणसँग जोडेर उनीहरूले प्रोपागन्डा गरिदिन्छन्। जस्तो कि जबकि एकीकरणको लिगेसीसँग लिगेसी यो हो, एकीकरणको लिगेसी नेपालको हिन्दुत्वको के भन्दा एजेन्डा भनेको यो एकीकरणको लिगेसीसँग जोडिएको छ भन्ने कुरा जस्तो यिनीहरूले भन्दैन। उनीहरू देख्दा के भन्दा तपाईँको चाहिँ चाइनिज ब्यानरमा देखिन्छन् जस्तो यस खालका पात्रहरू यिनीहरूले पनि के भन्दा इन्डियनसँगै जोडिदिन्छन्। र यो जस्तो यता तपाईँको राजावादी ब्यानरमा पनि तपाईँको आरएसएस के भन्दा खेलिरहेको थियो, उनीहरूको राजाको नाम अलिअलि लिए जस्तो गर्ने, तर मूल सेन्टर त्यो। मैले पाएको पछिल्लो सूचना अनुसार यो एकदम विश्वसनीय सूचना हो, जसले निर्वाचनभन्दा पूर्व यो काङ्ग्रेसभित्र जोडिएका अब त्यहाँको जनसङ्घ तपाईँको चाहिँ अब विश्व हिन्दू परिषददेखि लिएर विभिन्न तपाईँको चाहिँ के भन्दा शिवसेनासँग जोडिनु त आरएसएसै हो सबैको सेन्टर, किनभने जस्तो पछिल्लो सबैको सेन्टर आरएसएस हो क्या। शिवसेनाले पनि पछिल्लो सेन्टर आरएसएसले बनायो। वास्तवमा के भन्दा आरएसएस अब ब्रिटिस अमेरिकनहरूले आरएसएस चलायमान गराइसकेपछि सोभियत सङ्घसँग निकट रहेकी इन्दिरा गान्धीले काउन्टरमा शिवसेना त्यति बेला गठन गरिन्। अब त्यति बेला शिवसेना एउटा अस्तित्वमा पनि आयो, शिवसेना कङ्ग्रेस आएको पार्टबाट अस्तित्वमा आएको। तर पछि के भन्दा यो सबै तपाईँको जुन के भन्दा हिन्दुत्वको नाराभित्र यो जस्तो जनसङ्घदेखि लिएर जस्तो डाक्टर सुब्रमण्यम स्वामी आरएसएस मार्फत होइन, उनी जनसङ्घ मार्फत आएका हुन्। त्यो तपाईँहरूलाई कति याद छ, यो खालको छ होइन। यो सबै यसमा के भन्दा इन्डियनहरू के भन्दा यिनीहरूको सार तपाईँको के भन्दा नेपाललाई ठ्याक्कै के भन्दा आरएसएस मोडालिटीको पश्चिमा तपाईँको सेन्टर बनाउने होइन। त्यो अब हिजो जस्तो प्रायोजित नक्कली कम्युनिस्टहरूले त्यहाँ जस्तो माओवादी सीमापार आतङ्कवादलाई उनीहरूले किन अब सहयोग गरे, किन गरे भन्दा त्यो उनीहरूले राज संस्था फ्याँक्नका निमित्त होइन, त्यो राज संस्था फ्याँक्नका निमित्त उनीहरूले चाहिँ के भन्दा माओवादी सीमापार आतङ्कवादलाई देखाउनका निमित्त फाल्ने कुरा त सेनाले नै फाल्यो। तर अब सेनालाई पनि त त्यो सहज बनाइदिनेका निमित्त उनीहरूले चाहिँ के भन्दा त्यो माओवादी सीमापार आतंकवादको बेसबाट उनीहरूले सेनालाई त्यहाँनिर चाहिँ के भन्दा सहज बनाइदिनका निमित्त त्यो पुरा फाल्ने कुरा त सेनाले फाल्यो, यिनले फालेको चाहिँ होइन, होइन। तर उनीहरूको के भन्दा जस्तो राज संस्था फालिसकेपछि को सिचुएसन इन्डियनहरूले यहाँ गराउन खोजेको के भन्दाखेरि आरएसएस मोडलको सत्ता हो। त्यसैले अहिले अब उनीहरू कसरी तपाईँको चाहिँ यहाँ प्रस्तुत भएका छन् भने जस्तो आगामी महाधिवेशन मैले अब यो कमसेकम भट्टराई लाइनको तपाईँको के भन्दा मैले पोजिटिभ रूपमै हेरेको थिएँ मैले पुर्णबहादुर खड्कालाई। तर यो इन्डियनहरूको योजना के छ भने यो आम नेपालीले बुझ्न जरुरी छ। इन्डियनहरूको योजना अब यहाँ के छ भन्दा अब गगन थापाको त असफल भयो होइन। यहाँ अहिले यिनीहरूले यो निर्वाचनमा सेन्टर यिनीहरूले बनाउन काङ्ग्रेसलाई खोजेका थिए वास्तवमा। जस्तो यिनीहरूको के भन्दा रासोपासँग बराबरी बराबरी काङ्ग्रेस आयो भने सेन्टर the point Congress हुन्छ भन्ने थियो, किन 46को पनि सेन्टर काङ्ग्रेसै हो। जस्तो 7 सालमा पनि टङ्कप्रसादलाई तपाईँको के भन्दा बाइपास गरेर काङ्ग्रेसलाई नै सेन्टर बनायो इन्डो वेस्टले। वास्तविक राणा विरोधी आन्दोलनको नेता त टङ्कप्रसाद आचार्य हो नि, तर बाइपास गरेर के गरायो भन्दा ठ्याक्क टङ्कप्रसादलाई बाइपास गरेर उनीहरूले चाहिँ कङ्ग्रेसलाई स्थापित गरे 7 सालको तपाईँले चाहिँ हेर्नुहुन्छ भने। अब तपाईँको के भन्दाखेरि जस्तो 46 सालमा पनि उनीहरूले के भन्दा जस्तो वाम मोर्चालाई एउटा प्रयोगको सिद्धान्त मार्फत ल्याए, तर सेन्टरमा उनीहरूले काङ्ग्रेसलाई नै ल्याए। अब 62-63 पनि तपाईँले हेर्नुहुन्छ भने सेन्टरमा उनीहरूले काङ्ग्रेस नै ल्याए होइन। जस्तो माओवादी अन्य दलहरूलाई के भन्दा साइडमा गएर, किन सेन्टर त कङ्ग्रेस हो। जस्तो 72को संविधानकै कुरा गर्नुहुन्छ भने पनि ठ्याक्क काङ्ग्रेसलाई सेन्टर ल्याएर जारी गरे 72को संविधान पनि सेन्टरमा के भन्दा संविधान जारी गर्दा सुशील कोइरालालाई ल्याए। जस्तो 62-63मा गिरिजाप्रसाद कोइराला अगाडि सारे, 46 सालमा गणेशमान सिंहलाई अगाडि सारे, जस्तो 7 सालमा टङ्कप्रसादलाई बाइपास गरेर बीपी कोइरालालाई अगाडि सारे। भनेपछि उनीहरूको यो पछिल्लो पनि उनीहरूले के भन्दा सेन्टरमा ल्याउन चाहिँ उनीहरूले काङ्ग्रेसलाई नै खोजे होइन, उनीहरूको त्यो हो। तर भइदियो के भन्दा परिणाम चाहिँ उनीहरूले सोचे भन्दा फरक ढङ्गले आइदियो होइन। अब यो अहिले पनि सङ्ख्यात्मक रूपमा हेर्ने हो भने त 42 सिट त एमाले र तपाईँको के भन्दाखेरि यो नेपाली कम्युनिस्ट पार्टीको छ। काङ्ग्रेस भनेको त होइन जनमतको हिसाबले हेर्ने अब अहिले हेर्ने हो भने त वामपन्थीभन्दा त पछाडि हो नि त, तेस्रो हो। अब यिनीहरू अहिले कहाँनिर खेल्न खोजेका छन् भने अब काङ्ग्रेसले रिकभर गर्छ होइन, त्यसको निमित्त बिजेपीकरण हो क्या, काङ्ग्रेसको बिजेपीकरण गर्नका निमित्त यिनीहरू अहिले पुर्णबहादुर खड्कालाई ल्याउने र जस्तो राजावादी अथवा यो उसलाई पनि अल्मल्याइराख्ने कुरा गरेर, जस्तो यो शेखर कोइराला जस्तो मोडालिटीमा, शशाङ्क कोइराला मोडालिटीमा, जस्तो शेखर कोइराला मोडालिटीमा पनि त्यही प्रयोग चाहिँ उनीहरूले गरेका थिए, त्यही थ्योरी प्रयोग गरेका थिए। जस्तो शङ्कर भण्डारी मोडालिटीमा होइन उनीहरूले चाहिँ आरएसएसले यही प्रयोग गरेर, किनभने यो आरएसएस जनसङ्घ शिवसेनादेखि लिएर अब हिन्दू परिषददेखि लिएर यो सबैको सेन्टर अहिले आरएसएस नै हो। अब यो तपाईँ हामीले हिजोको इन्दिरा गान्धीसँग जोडिएको कोणबाट हामीले शिवसेनालाई हेरेर पनि अहिले तपाईँको चाहिँ त्यो भेटिँदैन। न त हिजोको अब 1925मा आरएसएस गठन भयो, सम्भवतः मलाई लाग्छ 1915मा त्यहाँ तपाईँको चाहिँ के भन्दा हिन्दू परिषद यस्तै के गठन भएको छ, फेरि त्यो पनि ब्रिटिसले नै गठन गरेको 1915को पनि। अब अहिले यो पार्टबाट उनीहरू कङ्ग्रेसको बिजेपीकरण मार्फत उनीहरू क्रियाशील हुन चाहिँ नेपालमा चाहिँ कोसिस गरेका छन्। यो आम नेपालीले, विशेष त राज संस्थाका शुभचिन्तकहरूले, समर्थकहरूले यो कुरा बुझ्न जरुरी छ। त्यसैले यहाँ अब सबभन्दा सजिलो खेल्न चाहिँ के छ भन्दा यसमा छ होइन। यसो राजाको नाम भनिदिएपछि यो स्याल हुइयाँ तपाईँको जस्तो यो आरपी सिंह मार्काहरू पनि तपाईँको चाहिँ त्यो राज संस्था उसमा होइन, उनीहरू पनि यो एजेन्डालाई छिन्नभिन्न पार्नका निमित्त पसेका हुन्, त्यसको आरएसएसकरणका निमित्त पसेका हुन् क्या। त्यसको आरएसएसकरण गर्ने र यहाँ राजा बिनाको हिन्दू राष्ट्र उनीहरूको होइन, र जियोनिस्ट मोडालिटीबाट उनीहरूले चाहिँ यहाँ बिजेपीकरण, काङ्ग्रेसले बिजेपीकरण गर्ने र जस्तो के भन्दा जस्तो कम्युनिस्ट विहीन अथवा नेपाल एकीकरणको लिगेसी विहीन होइन, यो किसिमको राज्य सत्ता स्थापनाको उनीहरूको चाहिँ उद्देश्य हो। तर अब भइदियो के भन्दा परिणाम यसरी ल्याइदियो कि राष्ट्रिय स्वतन्त्र पार्टीले उनीहरूले परिकल्पना गरे भन्दा फरक ढङ्गले गयो नेपालको के भन्दा अहिलेको अवस्था। अब यहाँनिर जो राप्रपालाई तपाईँको उनीहरूले अब जो राप्रपालाई हेरिएको थियो, राप्रपाको थियो कन्जर्भेटिभ फोर्स बन्न सक्ने सम्भावना थियो, किनभने ऊ विगतमा संसदमा ऊ पाँचौँ शक्तिको रूपमा आएको थियो होइन। आखिर स्वतन्त्र पार्टीले 21 सिट ल्यायो भने राप्रपाले 14-15 सिट त ल्याएको थियो। तर राप्रपा तपाईँको कहाँनिर भन्दाखेरि राप्रपा पनि कहाँनिर चुक्यो भन्दा त्यही इन्डो वेस्ट तपाईँको मोडालिटीमा ऊ चाहिँ चुक्यो, जहाँ त्योभन्दा अगाडिको नेतृत्व चुकेको थियो। जस्तो ऊ के भन्दा एनटिटिपीआईबाट पैसा लिएर 72को संविधान जारी गर्ने कुरामा राप्रपा नेपाल चुक्यो साबिक। राप्रपा नेपालको निरन्तरतामा आएको राप्रपा लिङ्गदेनजीले नेतृत्व गरेको कहाँनिर चुक्यो भन्दा त्यो नवीन समझदारी र तपाईँको चाहिँ के भन्दा अब यो गहना जस्तो राजा भनेर त त्यही राजाले अस्वीकार गरेका एजेन्डा बोक्ने र राजाको एजेन्डालाई राप्रपा मात्रै हो भन्ने जस्तो गराएर त्यसलाई जनमतबाट कट गर्दैन। किनभने एकीकरणको लिगेसी भनेको त कुनै पार्टी गुट या सङ्गठनको त हुँदैन, त्यो त समग्र हुन्छ, त्यसको सहयोगी हुने कुरा एउटा कुरा हो। अब त्यस्ता सहयोगीहरू तपाईँको जस्तो एमाले भित्र पनि होलान् अथवा नेपाली कङ्ग्रेसभित्र पनि होलान्, अन्यत्र पनि होलान्, त्यो खालको सहयोगी पङ्क्ति त्यो एउटा पार्ट हो होइन। अब यहाँ तपाईँको चाहिँ के भन्दा राज संस्थाको एजेन्डा के हो भन्दा यो सेना र अन्तर्राष्ट्रिय भू राजनीतिसँग जोडिएको छ। अब अहिलेको प्रश्न पनि यो किन आयो भने यो एकदम खुल्ला रूपमा भन्छ, राज संस्थाको विषयमा के भन्छ इन्डियनहरू डबल खेलिरहे होइन। उनीहरू के भन्दाखेरि काङ्ग्रेसको बिजेपीकरण गर्ने र राज संस्थालाई अल्मल्याइराख्ने राप्रपा पनि के भन्दाखेरि त्यो काङ्ग्रेसकै सहायक पार्ट, बिजेपीकरणकै सहायक पार्टको रूपमा चाहिँ प्रयोग गर्ने, जस्तो अभियन्ताहरूलाई पनि त्यो किसिमले प्रयोग गर्ने रणनीति अन्तर्गत इन्डियनहरू आए। यसो राजा राजा भनिदिए जस्तो पनि गर्ने अनि राजालाई बदनाम पनि गर्ने रणनीति अन्तर्गत इन्डियनहरू आए। अब दोहोरो रणनीति भयो इन्डियनहरूको। वेस्टर्नको आफ्नो क्लियर छ, उनीहरूको नेपालमा के भन्दा बेस बनाउने हो होइन। अब अहिले पहिलो र दोस्रो विश्वयुद्धमा भन्दा अहिले उनीहरूको के भन्दा नेपालमा चासो चाहिँ बढी छ, त्यसैले पश्चिमाहरूको कुरा सिधा सिधा रह्यो नेपालको सन्दर्भमा। पश्चिमाहरूको विषयमा किन भन्दा हामीहरू कुनै चाहिँ कन्फ्युज हुनु नै परेन। अब चाइनिजहरूको पनि यहाँ के रह्यो भन्दा चाइनिजहरूले हेर्दा पनि उनीहरूले इन्डियन कोणबाट हेरिराखे, नेपालको सन्दर्भमा फरक कोणबाट उनीहरूले हेरेन। जस्तो चाइनिजहरूको कस्तो भइदियो भन्दा अब राज संस्था विस्थापित भइसकेपछि उनीहरूले परम्परावादी फोर्सलाई फोर्सकै रूपमा काउन्ट गरेन चाइनिजले होइन। उसलाई के लाग्यो भन्दा पहिलो चरणमा अब माओवादी ठुलो शक्ति भएर आएको हुनाले माओवादी स्थापित भयो भन्ने भयो, माओवादीलाई बोकेर हिँड्यो। जस्तो यो वामपन्थी एकीकरण गराउनु पनि ऊ लाग्यो होइन। अब त्यो असफल भयो त एउटा कुरा रह्यो। ऊ त्यही भित्र चाहिँ अब त्यसपछि ऊ कङ्ग्रेसभित्र पैसा सैसा दिएपछि हुन्छ भन्ने उसमा जस्तो शेरबहादुर आर्जु राणाहरू अथवा शेखर कोइराला यो खालको लबिङमा लाग्यो। फेरि अब पार्टीका मान्छेहरू कमजोरहरूसँग त जस्तो प्रयोग गर्न सजिलो हुन्छ, जस्तो प्रयोग उनीहरूले गरे पनि, किनभने जस्तो इन्डियन भनेको त के भन्दाखेरि यो बिहारी कल्चरको बेकुफ हो क्या होइन। जस्तो सुरक्षा सम्झौता त अब तपाईँको के भन्दा चिनियाहरूले पार्टीबाटै गराए, प्रचण्डबाट गराए अथवा ओलीबाट गराए। अब नेपाल चाहिँ रणनीतिक साझेदारी भनेर सी जिनपिङको समयमा विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि परेको छ, त्यो पनि सुरक्षा सम्झौता जस्तै हो भने उनीहरूले गरे नि। जस्तो अब राजाको समयमा त विकास साझेदारी सम्झौता भएको थियो, तर सुरक्षा सम्झौताको त्यो तहसम्म त अब गएको थिएन होइन। अब भनेपछि जस्तो सँगसँगै भयो होइन। जस्तो उनीहरूलाई पनि तपाईँको चाहिँ अब चाइनिजहरूलाई पनि सहज के भन्दाखेरि उनीहरूलाई पनि पार्टी अब कमजोर पार्टी मार्फत खेल्न सहज हुन्छ भन्ने किसिमले उनीहरूले चाहिँ लिए र इन्डियन कोणबाट उनीहरूले हेरे। अब त्यो हेर्दाखेरि के भयो भन्दाखेरि जस्तो दुइटै किनारा लाग्यो होइन, चाइनिजहरू खेलिरहेको वामपन्थी वृत्त पनि किनारा लाग्यो। अब यहाँ तपाईँको बिजेपीकरण गर्न खोजेको काङ्ग्रेस पनि किनारा लाग्यो, आरएसएसवाला लगानीवाला पनि किनारा लाग्यो। त्यसो भएको हुनाले अब यिनीहरूले काङ्ग्रेसको बिजेपीकरणबाट पुनर्स्थापित गर्न सकिन्छ कि भन्ने कोसिस चाहिँ इन्डियनहरूको छ। यो राष्ट्र संस्था पक्षधरहरू, नेपाल एकीकरणका पक्षधरहरू यो विषयमा कहीँ पनि भ्रममा चाहिँ नपर्नु होला, किनभने यो रणनीति अन्तर्गत मैले पाएको सूचनामा पछिल्लो यो भ्रममा चाहिँ नपर्नु होला। अब म चाहिँ अब भ्रममा छैन, किन भन्दाखेरि जस्तो अब उनीहरूले पुर्णबहादुर खड्कालाई ल्याउने कोसिस गर्नेछन् यो नेतृत्वमा, यो गगनजीहरूले बुझ्दा हुन्छ यो कुरा। सम्भवतः नियमित महाधिवेशनबाट पुर्णबहादुर खड्कालाई ल्याउने र उनीहरू पुर्णबहादुर खड्का मार्फत दरबारसँग फेरि खेल्न कोसिस गर्नेछन्, यस्तै दोहोरो खेल्ने क्या होइन, अल्मल्याउने होइन, अल्मल्याउनका निमित्त उनीहरूले कोसिस गर्नेछन् होइन। तर उनीहरूको नीति भनेको के हो भन्दाखेरि बिजेपीकरण र आरएसएसकरण नै हो होइन। तपाईँहरूलाई कति तपाईँको झन् याद छ, जब राजाको एजेन्डा उठ्यो, जस्तो फागुन 25 को स्वागत लाखौँ मान्छेहरू उपस्थित रहे, त्यो एजेन्डा उठ्यो। जस्तो त्यसपछि राजसंस्था पुनर्स्थापना संयोजन समितिले आन्दोलन सुरु गर्यो चैत 15। त्यो चैत 15 को तपाईँको चाहिँ मुभमेन्ट असफल बनाउनका निमित्त ओलीदेखि लिएर सबै लागे, जस्तो माओवादी सबै प्रयोग गर्यो। त्यो एउटा आरएसएसको तपाईँको चाहिँ साइबर स्यालले यो घटना हुन्छ भनेर एक दिन पहिले देख्यो, त्यो लो लेभलबाट उनीहरूले फालेका थिए होइन, त्यो लो लेभलबाट फालेका थिए। जस्तो तपाईँको जडीबुटी तपाईँको चाहिँ आगलागीमा वाइसेल कि कुमार तामाङ चाहिँ के भन्दा पक्राउ परे होइन। यी सबै घटनामा राजालाई जोडेर त्यहाँनिर एउटा उनीहरूले चाहिँ के भन्दा बदनाम गर्ने प्रयत्न चाहिँ गरे। अनि त्यसपछि जस्तो दुर्गा प्रसाई भारत गए, संरक्षण त गरेन नि इन्डियनहरूले फर्काइदिए होइन। जस्तो त्यति बेला इन्डियनहरूले दुर्गा प्रसाईलाई फर्काइदिनुको कारण के थियो भन्दा ओलीलाई खुसी पार्नका निम्ति। यो तपाईँहरूले कति बुझ्नुभयो। र अमित शाहको जो म्यानेजर हो चितवनको, उनी मार्फत उनले जस्तो संयोगले त्यो पर्यो, जस्तो फोन उनले विष्णु पौडेललाई गरेको रहेछ त्यो अमित शाहको म्यानेजरले होइन। विष्णु पौडेल त्यति बेला उप प्रधानमन्त्री थिए, अनि उनले ओलीको नजिकको एउटा उसमा गयो, ठोकिएर पर्यो त्यहाँ। जस्तो हामीले चिया खाँदै गर्दाखेरि त्यो ठोकिएर पर्यो। पर्दाखेरि गणतन्त्र, अब हिन्दू गणतन्त्रमा जाने भए ओलीजीसँग भारतको सम्बन्ध सुधार हुन्छ भनेर मैले यो विषयमा भिडियो पनि त्यति बेलै बनाएको थिएँ। भने अब यहाँनिर तपाईँको दुर्गा प्रसाईलाई जस्तो भारतले चलाउन, दुर्गा प्रसाईजीलाई पछाडि पनि आरएसएस थियो, किन त्यही अमित शाहको म्यानेजर नै हो दुर्गा प्रसाईजीसँग जोडिएको भने। अब ओलीसँग पनि अमित शाहको म्यानेजरै थियो, हेर्नुहोस् होइन। अब दुर्गा प्रसाईलाई यहाँ तपाईँको के भन्दा नेपाल सुपुर्दगी गरेर उनी जो फर्केर आए नि, उनी के भन्दा इन्डियनहरूले संरक्षण नदिएपछि उनी फर्केर आएका हुन्। दुर्गा प्रसाईसँग पनि त्यो के थियो भन्दा ओलीलाई विश्वासमा लिएर हिन्दू गणतन्त्र घोषणा गर्नका निमित्त। त्यसपछि लगातार आए, जस्तो विजय चौथाईवाले, विजय जोली, दिनेश उपाध्याय, भगत सिंह कोश्यारी लगातार आए। लगातार आइसकेपछि विजय चौथाईवालेले, मलाई लाग्छ विजय चौथाईवालेले ऋषि धवलाको टेलिभिजनमा अन्तर्वार्ता दिए, भारत हिन्दू गणतन्त्रको पक्षमा छ, यो के भन्दाखेरि राजतन्त्रको पक्षमा छैन भनेर खुला अन्तर्वार्ता छ। जो आर्जोलाई राखी बाँधिदिने राखी कुटनीतिमा जोडिएका मान्छे हुन्। अब यता तपाईँको जुन अर्को विजय जोली के बोल्यो भने टिकाराम यात्रीले अन्तर्वार्ता लिनुभएको छ, हामीले त मसिनो गरी हेरेका छौँ, उनी के भन्दा सार्कको विरुद्ध बोले। तपाईँहरूले कतै सार्कको औचित्य छैन भनेर, किनभने सार्कको परिकल्पना त राजा वीरेन्द्रको परिकल्पना हो, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको परिकल्पना, उनी त सार्कको विरुद्धमा बोले होइन। विजय जो मलाई लाग्छ विजय जोली नै हो, टिकारामजीले लिनुभएको छ त्यो अन्तर्वार्ता। त्यसपछि तपाईँको भगत सिंह कोश्यारी आए, यहाँ सबैलाई भेटे, दिनेश उपाध्याय, उनीहरूको के थियो भन्दा त्यो ल है यो राजाको खतरा छ है भनेर राजा देखाएर हिन्दू गणतन्त्र घोषणा गर्ने होइन। अब यता तपाईँको राज संस्था पुनर्स्थापना संयोजन समितिको उसमा के छ भन्दा कमल थापाले हृदयेन्द्र राजा भनेर बोलिदिए, त्यो ठ्याक्कै अमेरिकन एजेन्डा बोलिदिए। त्यो एजेन्डा त तपाईँको के भन्दा 62-63 राजाले अस्वीकार गर्नुभएको थियो भनेपछि राजावादी आवरणको राप्रपा मार्फत पनि उनीहरू के भन्दा वेस्टर्न एजेन्डा होइन, यिनीहरू चाहिँ के भन्दा जस्तो कसरी खेल्यो भने बेबी किङ र कल्चरल किङको ब्यानरमा यो राप्रपा भन्ने ब्यानर मार्फत खेल्यो। जस्तो त्यो नवीन समझदारी यो गहना जस्तो राजा भनेको त्यही हो क्या होइन। त्यो किन भन्दा अपराधभरि अरू सबैले गर्ने, राजाले स्ट्याम्प प्याड लाउने, त्यो त राजाले 62-63 अस्वीकार गरेको एजेन्डा होइन। त्यस्तो राजा उहाँ बन्न चाहेको भए ऊ भएको भए त यही 23 र 24 गतेको जेनजी मुभमेन्टपछि पनि प्रस्ताव आएको थियो, उहाँले चाहिँ अस्वीकार गर्नुभयो त्यो, किन भन्दा यो राष्ट्रिय सहमति बिना हुँदैन भनेर। किनभने भोलि त राजाको परिवार पनि असुरक्षित हुन्छ नि त, दलाई लामा या अशरफ घानी बन्ने अवस्था त्यो त माधव नेपालले नै सार्वजनिक गरे क्या। यो कुरा यिनीहरू कोही पनि नबोल्ने, राजाले 23 र 24 गते राजा हुन अस्वीकार गरेको कुरा पनि नबोल्ने, 62-63मा बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको कुरा पनि नबोल्ने, अनि राजा र राप्रपालाई जोड्ने क्या।
जोड्ने अनि राप्रपाले बोक्ने के भन्दा त्यो राजाले अस्वीकार गरेको एजेन्डा बोक्ने। त्यसो भएर यहाँ राप्रपा कोप भाजनमा परेको कारण त्यहाँनिर हो। जस्तो एजेन्डा यसले बोकेन नि त, यसले चाहिँ जस्तो संसदको पाँचौँ शक्ति भइसकेको अवस्थामा लगभग 7 स्थानमा प्रत्यक्ष जितेको थियो, 14 थियो। यो त एउटा वैकल्पिक तपाईँको के भन्दा कन्जर्भेटिभ फोर्सको रूपमा उठ्ने आधार त निर्माण भएको थियो नि। तर एजेन्डामा यो कहाँ गयो भन्दा त्यो 62-63कै राजाले अस्वीकार गरेको वेस्टर्न एजेन्डामा यो गयो। र कङ्ग्रेस कहाँ गयो भन्दाखेरि कङ्ग्रेस बिजेपीकरण र आरएसएसकरणमा गयो। हुँदा यो दुईटा कोप भाजनमा परेर यो बिचबाट राष्ट्रिय स्वतन्त्र पार्टी आयो होइन। त्यसकारण अब यहाँ के हो भन्दा कम्युनिस्टहरू एकीकरण भयो, भोलि चाहिँ एकता भयो भने रिकभर हुनसक्छ हेर्नुहोस्। तर काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी अब रिकभर हुँदैन। किन रिकभर काङ्ग्रेस हुँदैन भने काङ्ग्रेसको ग्रासरुट जग भनेको एन्टी कम्युनिस्ट जग हो होइन। जस्तो उनीहरूले के कम्युनिस्टलाई भोट हाल्नु पर्यो, अब फेरि तपाईँको काङ्ग्रेस भनेको एन्टी महेन्द्र भयो, उनीहरूले राप्रपालाई हाल्ने कुरा भएन होइन। अब उनीहरूले कि राप्रपालाई हाल्नु पर्यो कि कम्युनिस्टलाई भोट हाल्नु पर्यो, अब विकल्प पार्टी त थिएन। त्यो भएको हुनाले काङ्ग्रेसको जनमत रहिरहेको थियो कि। अब त तपाईँको के भन्दाखेरि काङ्ग्रेस नचाहने मान्छेहरूलाई कम्युनिस्टलाई भोट हाल्नु पनि परेन, राप्रपालाई भोट हाल्नु पनि परेन, राष्ट्रिय स्वतन्त्र पार्टी तयार भयो भनेपछि काङ्ग्रेस कुनै पनि उसमा रिकभर हुने सम्भावना छैन। यो यसमा क्लियर हुनुहोस्, काङ्ग्रेस अब यो पटकलाई 38 हो, अर्को पटक प्रचण्डको 32बाट 16-17 भएर अब विघटनको यात्रातर्फ प्रचण्ड गए जस्तै अर्को पटक 17-18बाट ठ्याक्क विघटनको यात्रातर्फ हो काङ्ग्रेसको होइन। काङ्ग्रेसको ग्रासरुट यस किसिमले के भन्दा चाहिँ नि अब समाप्त नै त नभनौँ तर रिकभर हुने कन्डिसनमा काङ्ग्रेस छैन। किनभने कङ्ग्रेस नबन्नेहरूलाई कम्युनिस्टमा भोट हाल्नु त परेन नि, अब राप्रपामा भोट हाल्नु त परेन नि। काङ्ग्रेसको स्कुलिङ त एन्टी महेन्द्र स्कुलिङको एउटा। अर्को कङ्ग्रेसको सङ्गठन 46 पछिको सङ्गठन तपाईँको के हो भन्दाखेरि 46 पछिको कङ्ग्रेसको सङ्गठन भनेको पञ्चहरूको सङ्गठन हो कि होइन। त्यति बेला तुरुन्तै बहुदल आउने बित्तिकै राष्ट्रिय प्रजातन्त्र जस्तो पञ्चहरूले सङ्गठन खोलेको भए त्यो सबै त्यहाँ जान्थ्यो। हेरे हेरे अब सूर्यबहादुर त इन्डियनको मान्छे, लोकेन्द्रबहादुर चन्द पनि इन्डियनको मान्छे। कति बेला मात्रै अब इन्डियनको आदेश तामेली गरेर सूर्यबहादुरले पार्टी खोल्यो भन्दा जब सबै पञ्चहरू काङ्ग्रेसमा गए त्यसपछि पार्टी खोल्यो। पार्टी खोल्दाखेरि सूर्यबहादुरले थापा र लोकेन्द्रबहादुरले चन्द भनेर खोले होइन। त्यो किन त इन्डियनहरूको, किन इन्डियनहरूलाई पञ्चहरू एकीकृत हुन दिन पनि थिएन नि त होइन। त्यो भएको जो अब पञ्चभरि तपाईँको चाहिँ के भन्दा चाहिँ कङ्ग्रेस भए गाउँका प्रधान पञ्चभरि यो कम्युनिस्टहरू कम्युनिस्ट उग्रवादी हुनुभन्दा यो बन्ने भनेर। अब अर्कोतर्फ तपाईँको के भन्दा कम्युनिस्टहरू बने भनेपछि पञ्चहरू त्यहाँनिर इन्डियनले प्रारम्भमै दुईवटा गराइदियो र त्यसलाई एकीकृत हुन दिएन कि प्रारम्भमै। अब त्यो 51मा आउँदाखेरि एकीकरण भएर त्यो जस्तो 21 सिट ल्याएको थियो, 21 सिटबाट निकटतम प्रतिद्वन्द्वी 49 सिटमा थियो। त्यो एउटा वैकल्पिक डेमोक्रेटिक शक्तिको रूपमा राप्रपा विकास हुने सम्भावना थियो। त्यो कहाँ गएर यो सिद्धियो भन्दा महाकाली सन्धिमा गएर सिद्धियो होइन। जो यो एउटा राष्ट्रवादी शक्ति हो कि यो एउटा देशभक्ति धार चाहिँ यसले पक्रन्छ कि भन्ने जो अपेक्षा आम जनतामा थियो त्यसको अन्त्येष्टि कहाँ भएर गयो भन्दा 53 सालको राष्ट्रघाती महाकाली सन्धिमा गएर यो जलस्रोत मन्त्री पशुपति शमशेर राणा, परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी, यो कमल थापा पनि त्यति बेला निर्वाचित थिए, महाकालीमा भोट हाले। एकजना राजेश्वर देवकोटा मात्र रहे राष्ट्रिय सभामा जसले जो महाकाली सन्धिको के भन्दा विरुद्धमा उभिए। भनेपछि यसको राष्ट्रवाद त्यहीँ गएर अन्त्येष्टि भयो होइन। भनिसकेपछि यसरी तपाईँको के हो भन्दाखेरि यो यस किसिमले तपाईँको चाहिँ यो के भन्दा चाहिँ गुमेको छ है। अब तपाईँको त्यसपछि अब 56 हुँदा हुँदै अब यो के भन्दा छिन्न भिन्न भयो होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने छिन्न भिन्न भयो। यो जो पछि अब यो राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि जो गणतन्त्र, जस्तो कमल थापा यो विषयमा काहीँ पनि बोल्दैन, राजाले बेबी किङ र कल्चरल किङ किन अस्वीकार गर्नुभयो भन्ने कुरा कमल थापा त बोल्दैन। हेर्नुहोस्, जस्तो यो राजेन्द्र लिङ्गदेनहरू यिनीहरू बोल्दै बोल्दैन यो, किनभने यिनीहरू त्यही एजेन्डामा छन् कि होइन। जस्तो 23 र 24 गते राजाले किन अस्वीकार गर्नुभयो भन्ने कुरा पनि यिनीहरू, जस्तो राजाले राष्ट्रिय सहमतिको आह्वान गरिसकेपछि त 23 र 24 गते राजाले राजा हुन अस्वीकार गरेको कुरामा त्यो पहल त राप्रपाले लिनु पर्दैन, त्यो पहल कदमी त राप्रपाले लिनु पर्दैन, त्यो कमान्ड त राप्रपाले लिनु पर्दैन, तर उसले लिएन, उसको दोहोरो नीति भयो। त्यसकारण यो पनि किनारे लाग्यो होइन। त्यसले कुनै पनि उसमा रिकभर हुने सम्भावना छैन। यो बुझ्नुहोस्, राप्रपा र नेपाली कङ्ग्रेस अब रिकभर हुने सम्भावना छैन। तपाईँको रासोपा असफल भयो भने हर्क साम्पाङले नेतृत्व गरेको सर्वसंस्कृति पार्टी चाहिँ तपाईँको चाहिँ के भन्दा त्यसको चाहिँ पुनरुदय हुन्छ, होइन। यो एकदम राम्रो गरी बुझ्दा हुन्छ है। त्यसले गर्दाखेरि यो अहिलेको तपाईँको अब यो सिचुएसन तपाईँ के हो भने यो जुन रूपमा इन्डियनहरू अहिले फेरि डबल खेल्न खोजेका छन्, मूल त नेपाल एकीकरणका पक्षधरहरू त्यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जो जहाँ हुनुहुन्छ उहाँहरूले यो कुरा राम्रोसँग हेक्का राख्नुहोला, होइन। यो हेक्का राख्नुहोला, विशेष त राजा र राजा वरिपरिको देशभक्त तब्का, होइन। अब मैले यो राजाको नाममा हिँडेको आरएसएस तब्का अर्थात् राजाका नाममा हिँडेको मैले चाहिँ यो तब्कालाई भनेको राजा वरिपरि रहेको देशभक्त तब्काले यो कुरा राम्रोसँग बुझ्न जरुरी छ। किन उनीहरू अब के छ भन्दा कङ्ग्रेसको आरएसएसकरण गरेर रिकभर हुन्छ कि भन्नेमा छन्। सम्भवतः उनीहरू राप्रपाभित्र पनि त्यही खेल खेल्ने छन् त्यहाँ, किन भन्दा पशुपति शमशेरदेखि लिएर सबै उनीहरूलाई छन् र उनीहरू यो कङ्ग्रेस र राप्रपा जोडेर उनीहरूले त्यस किसिमको नेतृत्व तपाईँको चाहिँ कङ्ग्रेसमा विकास गरेर राप्रपा र कङ्ग्रेसलाई जोडेर यो बिजेपी र आरएसएसकरण, होइन, यो राजा बिनाको हिन्दू गणतन्त्रको यो एक्सर्साइजमा उनीहरू क्रियाशील रहेका छन् र यो कुरा आम राज संस्था पक्षधरहरूले बुझ्न जरुरी छ। तर यो नेपालमा सम्भव छैन। मैले देखेको जस्तो कम्युनिस्टहरू बरु रिकभर हुन सक्छन्, उसको ग्राउन्ड त त्यही हो, होइन। जस्तो नेपालको यो तपाईँको एनजिओ आइएनजिओ आदि इत्यादि जोडिएर पश्चिमाहरूले युज गर्नका निमित्त यो रियल यही हो कि जस्तो माओवादीको ग्राउन्ड त्यति नै हो, 16-17 नै हो। अब अहिलेको तपाईँको लडमा उसको 4-5 लाख मत चाहिँ घट्यो। जस्तो एमालेको पनि यही नै हो, किनभने यो जम्मै एनजिओ आइएनजिओ फ्याक्टरको त्यो फ्याक्टर अन्यत्र गइसकेपछि त उसँग रहने। अब वास्तविक ग्राउन्डबाट तपाईँको चाहिँ के भन्दा आउट भएको भनेको कङ्ग्रेस हो, किनभने अब त राइटिस्ट पार्टी जन्मियो नि त, यो त लेफ्ट त होइन नि त राष्ट्रिय स्वतन्त्र पार्टी। जस्तो श्रम संस्कृति पार्टी पनि लेफ्ट होइन क्या, होइन। त्यसले गर्दाखेरि अब त्यो कन्जर्भेटिभ धरातलभित्र त तपाईँको चाहिँ के भन्दाखेरि अब जुन एन्टी कम्युनिस्ट तपाईँको चाहिँ त्यो धरातलभित्र त अरू राइटिस्ट पार्टीहरू जन्मिए, होइन। त्यसले नेपालमा यो जो आरएसएसकरण अर्थात् यो बिजेपीकरण मोडलको पार्टी निर्माणमा जो इन्डियनहरू अहिले पनि लागिरहेछन्, यो कुरादेखि आम राजावादी र देशभक्तहरू सचेत रहन जरुरी छ। र यो एक्सर्साइज अब यिनीहरूले गर्छन्, होइन, यो एक्सर्साइज गर्छन् र यसलाई पूर्ण रूपमा चाहिँ के भन्दा असफल बनाइदिनु। मैले बीपी बाइबल काङ्ग्रेस त्यत्तिकै लेखे होइन कि, होइन, मैले किन भन्दा इतिहासको जडबाटै खोज्नुपर्छ। मैले बीपी बाइबल काङ्ग्रेस त्यत्तिकै तपाईँको लेखेको होइन, होइन, किनभने आरएसएस अब कङ्ग्रेस मार्फत आउँदैछ भन्ने कुरा मैले त्यति बेलै बुझेको थिएँ, त्यो भएर मैले त्यो किताब तयार गरेको, होइन। जस्तो मैले अहिले आरएसएसको जालो त्यत्तिकै लेख्दै छैन कि, किनभने यिनीहरू कसरी खेल्दैछन् भन्ने कुरा हामीले पनि नजिकबाट हेरेको। त्यसले यसलाई हामीले वैचारिक रूपमा पूर्ण रूपमा प्रहार गरेर नेपाल एकीकरणको लिगेसी र त्यसको व्यवस्थापन त्यो जगबाट नै हामी पृथ्वी पथकै जगबाट हामी चाहिँ अगाडि जानुपर्छ। यो कुरा आम देशभक्त राज संस्थाका पक्षधरहरूले बुझ्न जरुरी छ। अब पुर्णबहादुर खड्कालाई काङ्ग्रेसभित्र अध्यक्ष बनाइदिएछ र त्यसलाई के भन्दा आरएसएस या बिजेपीकरण गर्ने प्रयत्न गरिँदैछ। यो कुरा आम नेपालीले बुझ्दा हुन्छ। धन्यवाद।